खानेपानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएर चुनाव लड्नुभएका धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ नागरिक सङ्घका बाचा फोरेर उल्टै खानेपानीको महसुल वृद्धि गरेपछि विवादमा तानिनुभयो। राजनीतिक दलदेखि नागरिक स्तरबाट चर्को विरोध भएपछि अन्ततः साम्पाङ शुल्क वृद्धि फिर्ता लिन बाध्य हुनुभयो। साउन पहिलो सातादेखि नै साम्पाङ विरुद्ध आन्दोलन र नाराबाजीका कारण धरान अशान्त बन्दै आएको थियो। आइतबार राति अबेरसम्म चलेको 10 दलका प्रतिनिधि र नगर प्रमुख साम्पाङबीच महसुल वृद्धिको निर्णय फिर्ता लिने लगायतका 3 बुँदे सहमति भएको हो। खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई फिर्ता लिने, 7 दिनभित्र खानेपानी बोर्डको हिसाब सार्वजनिक गर्ने र बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने सहमति भएसँगै केही दिनदेखि अशान्त बनिरहेको धरान शान्त बनेको छ। खानेपानी तथा सरसफाई सेवा निर्धारण आयोगलाई लिखित पत्र पठाई जवाब नआउन्जेल पुरानो दर यथावत राख्ने सहमति गरिएको छ।
आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाफ र त्यसको यथार्थता के हो, त्यसको चाहिँ नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
यस्तै बोर्डको पूर्णताका विषयमा उच्च अदालतमा विचाराधीन भएकाले अदालतको आदेश प्राप्त भएपछि सोही अनुसार निर्णय गर्ने र बोर्डको आय व्यय विवरण एक साताभित्र सार्वजनिक गर्ने सहमति भएको दलहरूले जनाएका छन्। मेयर राईले निर्वाचित भएर आएदेखि बोर्डको आय व्यय सार्वजनिक गरिएको छैन। बोर्डको अध्यक्ष समेत रहेका मेयर राईले ऋण तिर्नका लागि खानेपानीको शुल्क वृद्धि गर्नु परेको बताउँदै नगरवासीको हितमा रहेर नै सहमति गरिएको बताउनुभयो।
हामी सबै मिलेर चाहिँ अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन, यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन, रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ।
मेयर राईले 11देखि 9,900% आफूखुसी मूल्यवृद्धि गरेको पाइएको छ। जनप्रतिनिधिहरूले विधि र प्रक्रिया मिचेर सरकारवालाहरूसँग समन्वय नगरी कुनै पनि काम गर्दा त्यो प्रत्युत्पादक भन्ने धरानका बुद्धिजीवीको तर्क छ।
अवैज्ञानिक रूपमा करमा वृद्धि गर्दाखेरि त्यसको परिणाम जुन धरानमा देखियो, यसले के सन्देश दिन्छ भने लोकतन्त्र भनेको कानुनी राज्य पनि हो। त्यसैले कानुनमा प्रक्रिया महत्त्वपूर्ण हुन्छ र प्रक्रियालाई पालना नगरी र अन्य विभिन्न पक्षहरूसँग समन्वय नगरिकन, भनेको सरोकारवाला पक्षहरूसँग समन्वय नगरिकन आफ्नै खुसीले जबरजस्ती रूपमा कर लगाइयो भने त्यसबाट चाहिँ नकारात्मक परिणाम अथवा त्यो प्रत्युत्पादक हुन सक्छ भन्ने यसले देखाएको छ।
धरानको 20वटै वडामा खानेपानीको समस्या छ। लिफ्टिङ नहुने तथा पानी आए पनि मोटर लगाएर तान्नुपर्ने समस्या छ। आधा घन्टा पनि पानी नआउने र जारको पानी किनेर खानुपर्ने बाध्यता छ। धरानबाट बसन्त बान्तावाको रिपोर्ट।